हेलो, गुड मर्निङ एन्ड सबैजनालाई जय मसीह। आज शनिबारको दिन हामी अब परिवार आज हामी चर्च जाँदैछौँ। अब चर्च गएर हामी वचन सुन्दैछौँ अनि परमेश्वरलाई आराधना प्रशंसा दिँदैछौँ। अनि यहाँ मेरो छोरो पनि हुनुहुन्छ। मेरो छोरो पनि तयारी भएर हामी जाँदैछौँ। जय मसीह गर। सबैजनालाई जय मसीह भन, आमेन भन। हामी जाँदैछौँ अनि नयाँ नयाँ कुराहरू सिक्नेछौँ, ताजा ताजा कुराहरू सुनेर हामी आशिषित हुनेछौँ। आजको शनिबारको दिन सेवाको दिन हुन्छ साथीहरू। अब हामी यहाँ जाँदैछौँ अहिले हाम्रो परिवार सबैजना मिलेर हामी परमेश्वरलाई उचाल्नेछौँ अनि नयाँ कुराहरू सिक्नेछौँ। हामी आशिष लिएर हामी आउनेछौँ। हस्। अहिले हामी यहाँ सफारी पर्खिरहेछौँ। हाम्रो चर्चको अङ्कल, हाम्रो अङ्कल सफारी लिएर आउँदै हुनुहुन्छ, त्यही भएर हामी पर्खिरहेछौँ अङ्कलको प्रतीक्षामा। छोरो यहाँ हेर, हाई भन, हाई भन छोरो, हाई भन। खै बुवा, बुवा खै, बुवा त बोल्नुहुन्न, बुवा बोल्नुहुन्न। आमा खै छोरो, आमा, आमा खै, आमा खै, आमा कहाँ जानुभयो? बुवा आउनुभयो है सफारीमा। अब हामी जाँदैछौँ सङ्गतिमा। छोरो, म अनि आमा जाँदैछौँ। जय मसीह अङ्कल। जय मसीह आमा, आमा जय मसीह, जय मसीह आमा। के छ? ठिकै छ? सन्चै? बाढी त आएन? प्रभुले आशिष दिनुभयो। अहिले सन्चै हुन्छ? हुन्छ। कहाँ हिँडेको? आज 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 आहा, हिरो भएर आज आज गर्ने है। ल ल, बस्नुहोस् बस्नुहोस्। ए बस्नुहोस् बस्नुहोस्। के छ छोरो अगाडि? अरे आमा, तपाईँको छोरी आशा दिदी कहिले आउनुहुन्छ? छुट्टी कहिले छुट्टी हुन्छ? ए अनि भेनाजुले त तिम्रो आशा दिदीको लागि अनि संयमको लागि अनि छोरीको लागि चप्पल बनाइदिनु बाबालाई भन्दै हुन्थ्यो। अनि मेरो लागि जुत्ता पनि अरे। हजुर,
आमाको लागि त भन्नुभयो,
आमाको लागि भन्नुभयो त।
के भन्छ आफ्नो लागि मात्रै।
ए को को एक्लै अहिले राजविराजमा हुन्छ? बाइकमा जानुभयो? बाइकमा? त्यही त,
गाडी सबै बन्द छ।
त्यही त, आज र भोलि।
काठमाडौँ जाने बाइकमा।
सबै गाडी।
अनि पहिला साइकलमा जानुहुन्थ्यो राजविराज, होइन आमा?
काठमाडौँ
अहिले प्रभुले आशिष दिएर हामी अहिले नगरपालिका कटिसक्यौँ। अब त पुरा खुसी हुनुहुन्छ आज शनिबार भएर होला होइन?
सबैले माछा मार्नु।
वा कोसीमा गाडी पल्ट्यो सुन्नुभयो?
10 गते बेलुका।
7 बजे हो,
धन्न आमा म गएँ।
7 बजे बेलुका। विराटनगरबाट।
ठ्याक्क 8 बजे हिँडेको यहाँबाट गाडी।
ओ जय मसीह। अनि 20 जना थियो मान्छेहरू प्यासेन्जर, तर केही भएन। कोसीमै पल्टिँदा पल्टियो, तर त्यो पानी थिएन।
थियो हो पानी।
पानी थिएन, बालुवाहरू थियो, बालुवामा धसेछ क्या।
पारिपट्टि।
बिचमा
बिचमा हो कि, तर ढोका बन्द थियो क्या, बिचको ढोका बन्द थियो। अनि ढोका बन्द भएपछि चाहिँ पानी बगेन, पानी नबगेपछि अनि बालुवाहरू ल बसो कसो भयो।
अनि
अनि हताहता त्यहाँको माछा मार्ने मान्छेहरू आएर होइन, अनि पुलिसहरू आएर, आर्मी आएर अनि निकालो मान्छेहरू निकालो,
छिट्टै निकाल्यो।
भएन।
अलिअलि घाइते भयो।
अनि त्यो हो नि, माथिमा तलै खसेको।
बमरङ्गै खसेर त्यो पछाडिको चाहिँ टेकेछ भुइँमा, अगाडिको चाहिँ माथि छ कि।
ए
अनि हिजो निकालो गाडी चाहिँ, अस्ति चाहिँ मान्छेहरू उद्धार गर्यो। अब जचाउँदा लगो मान्छेहरू, खासै केही भएन। एउटा 18 महिनाको बच्चा पनि थियो त्यो गाडीमा।
त्यो पनि बाँच्यो।
अनि पानी भएको भए त बगाएर लग्थ्यो नि।
बिचमा चाहिँ बालुवा रहेछ।
ढोका बन्द गरेको थियो क्या,
बालुवा भन्दा पनि त्यस्तो बगाउने खालको पानी थिएन हौ।
ढोका बन्द गरेको थियो क्या, त्यही भएर।
त्यत्रो पानी परेको, पानी हुँदै रहेछ।
त्यही त, त्यस्तो बगाउने ढोका बन्द गरेको ठाउँमा चाहिँ परेछ कि।
कति भाग्य
अनि फेरि गाडी त फेरि पुरा स्पिडमा कुदाएको थियो नि त, 100को स्पिडमा।
हो।
जो घाइते भयो नि त्यसले पत्रकार दिइरहेको थियो क्या, पत्रकारलाई भनिरहेको थियो गाडी धेरै स्पिडमा थियो, 100को स्पिडमा भनेर।
ए
अनि कन्ट्रोल भएन गाडी, अनि छिराइदियो कोसीमा।
म त त्यही माथि त्यही बाटोमा पो पल्ट्यो होला भनेर तलै पो खस्यो।
ए होइन होइन, झन्डा झन्डा त्यो ढोका बन्द थियो क्या, अनि पानी थिएन।
तिनीहरूले यस्तो गर्यो होला नि के
ढोका बन्द नभएको भए त पानी बग्यो थियो नि त।
कस्तो छाल हानेको आँखै तिरिमिरी हुने गरेर छाल हानेर थियो हामी घुम्न गएको बेलामा।